कति लाग्छ जरिमाना?
10%।
लाइनमा बस्नु पर्यो। ए जेठमा इन्सुरेन्स रिन्यू गर्नुपर्ने मैले सर्भिस। अब यहाँ गएर मेसिन देखिन्छ कलेटल गयो। ल काँक्रा बारी हेरौँ। यता ल हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको थमन सिंह गुरुङ न्यू ब्लगमा। आज के छ भने म चट्ट लगाएर बाइक रिन्यू गर्न जाँदैछु। त्यहाँ गएपछि के कति खर्च लाग्छ, के के लाग्छ सबै चिज देखाउनेछु। ल उतै भेटौँ है त। ल बाइक रिन्यू गर्ने ठाउँमा आएको छु। यहाँ पहिला इन्सुरेन्स गर्नु पऱ्यो। इन्सुरेन्स गरेर भ्याएर चट्ट लगाएर अनि रिन्यू गर्नुपर्ने। पहिला इन्सुरेन्स गर्ने, त्यसपछि बल्ल रिन्यू गर्ने। फुलकान्टीको यति धेरै पैसा लाग्दो रहेछ यार। लास्टै हो लास्टै। ल पुरानो औषधिमा यो अब बाइक रिन्यू गरेर जानुपर्छ। रिन्यू गर्ने ठाउँ बाइक पुरानो औषधि है यहाँ। मेरो बिल बुक लगेर गएको छ उता रिन्यू गर्नुको लागि। यहाँ गरेर म बसिरहेको छु यहाँ पुरानो औषधिमा है बाइक रिन्यू गर्ने।
लालबहादुर सोती
9 यति हो।
खै कहाँ खोज्नु पर्ने हो भने।
0208।
कति लाग्छ जरिमाना?
10%।
मेरो पनि लगभग वैशाखमा गर्नुपर्ने, ए जेठमा इन्सुरेन्स रिन्यू गर्नुपर्ने, मैले पनि चैतमा गर्नु पऱ्यो है। सिस्टमै त्यही छ यार।
चिन्तामणि शर्मा हो
पहिला पहिला त 90 दिन लाग्दैन थियो जरिमाना।
मौसिरमा उमा चैतभन्दा अगाडि रिन्यू फेल भएको छ भने बल्ल ऊ हुने।
कसो अरे?
तपाईँको 3 महिना भनेपछि पुसमा रिन्यू फेल भयो भने अब तपाईँको 3 महिनामा चैतभित्र गऱ्यो भने तपाईँको जरिमाना लाग्दैन। तर तपाईँको वैशाखमा ऊ छ भने रिन्यू फेल हुने छ भने अब चैतमा गर्नु पऱ्यो क्या।
असार वैशाख जेठ असारसम्मकोले चैतमा कर तिर्ने, असारमा गएर नदी गरिदिने। मोबाइल नम्बर भन्ने त भयो
98 471
471
60 0
60 0 एकछिन बस्नु है भयो।
0।
अब मेरो जेठको 2 गते हो रिन्यू फेल हुने, तर चैतमा नगरेर जरिमाना तिर्नु पऱ्यो। नेपाल सरकारको नियमै यस्तो छ त।
के गर्ने?
हजुरको वैशाखमा रिन्यू फेल हुने कि चैतमा?
124।
भनेपछि हजुरले चैतभित्र गर्नुपर्ने हो। लाग्दैन धेरै, थोरै लाग्ला नि। खालि ठुल्ठुलो बाइकको धेरै लाग्छ। हजुरकै होइन? अलिक कम लाग्छ।
सय लाग्ने
मेरो कति लाग्छ?
तपाईँको त 220 होइन,
एक महिना भएको नाग्यो क्या चैतको, अब वैशाख महिनाभरि आएर
650 जरिवाना
650 जरिमाना ला। असारमा आयो भए लगभग 1200-1300 लाग्दो रहेछ है।
7450 लाख
ए 6800 लाग्नेमा त्यत्रो लाग्यो यार। 600 रुपियाँ जरिमाना लाग्यो मेरो।
मेरो कति आउने टोटल?
3600 र 1800 जोड्नु त भयो 3600 प्लस 1800
7400, 7400मा 2000 कता त
5400 लाग्यो भयो। नत्र 5100मा काम सकिन्थ्यो, 300 बढी लाग्यो।
मेरो 9000 कति भेट्नु भयो यार। 9400 भेट्छ कि होइन मेरो?
450
450 भन्ने
7450 भनेको होइन मैले।
7400, 9450 लाग्यो मेरो। चैतमा आएर त्यो 650 रुपियाँ जोइन्थ्यो।
चैतमा नआएर अब मेरो त रिन्युअल हुने भनेको त अब म भने जेठको 2 गते हो नि वास्तवमा गर्ने
यही नबुझेर।
त नबुझेर मान्छेले नबुझेर भएको। अरू अरू चैतभन्दा अगाडि अरू रिन्युअल हुनेको परेन है। तिनीहरू 3 महिनासम्म मजाले भएको हुन्छ, चैतभित्र तिनीहरूले गरेर नै बल्ल रिन्यू लाग्छ। ल आयो इन्सुरेन्समा चाहिँ 2020 यो फर्मसितको होइन, यो चाहिँ म लगायो भने चाहिँ होइन।
हजुर, त्यो तपाईँको लागि।
ल अब यो लगाएर उता लगाएर बुझाउनु पऱ्यो। 2020 अब यहाँ गएर तिर्ने खाली रहेछ यहाँ, अहिले फेरि भिडभाड भइसकेको छ। 7450 लाग्यो यार बिलबुकको, उसको फेरि 2020 रुपियाँ लाग्यो इन्सुरेन्सको। कति बेरपछि आउँछ है हेरौँ। ल म यहाँ बसिरहेको छु, हट्ट लाएर अनि त्यसपछि वेटमा बोलाउँछ, छाप छाप सिस्टम हालेर दिन्छ, त्यसपछि जानुपर्छ घरमा। 650 रुपियाँ एक्स्ट्रा त्यो जरिमाना लाग्यो नि यार, लाइनमा बस्नु पऱ्यो। अरू बेला लास्टै लाइन हुन्छ, चैतमा हुन्छ सबभन्दा धेरै लाइन, र असारको अन्तिममा हुन्छ लाइन, अरू बेला हुँदैन रहेछ लाइन यहाँ। एकछिन वेटमा बस्नु पऱ्यो, त्यसपछि बिलबुक आउँछ, त्यसपछि जानुपर्छ घरतिर। ल है आराम। ल यस्तो छ यहाँ, ठिकै छ यहाँ। कति छ क्या हो गण्डकी प्रदेश। ल बिलबुक नवीकरण अन्त कागजहरू यहाँ पाइन्छ है सबै पढ्न नि होला मलाई अलि दामी छ। पुरानो गाउँ है यो भएको। वेटमा बस्न पर्ने रहेछ यहाँ जस्तो लगाएर यहाँ बिलबुक आउँछ, त्यसपछि जानुपर्छ। ल आयो है यो ल आइसकेको छ, आउनुपर्छ। ल यहाँ के भन्नु रहेछ भने बिलबुक नवीकरण सवारी साधनको कर रह्यो, त्यो नियमअनुसार लाने भयो। यो फेरि बिलबुक प्रतिलिपि निवेदन झुत्रो वा च्यातिएको दर्ता प्रमाणपत्र चालु आवकको कर तिरेको रसिद रे ट्राफिक कार्यालयको सिफारिस पत्र हराएको खण्डमा यसको 400 लाग्दो रहेछ। अरू पनि थुप्रै छ, जानु पर्यो अब घरतिर लाइसेन्स बिलबुक। ल बिलबुक नवीकरण भयो, चट्ट लगाएर अब घरतिर जानु पऱ्यो। इन्सुरेन्स यहाँ छ बाइक, चट्ट लगाएर अब घरतिर जानु पऱ्यो। यो पुरानो गाउँ छ त्यो नवीकरणको पुरानो गाउँ छ त्यो, चट्ट लगाएर हेर्नु हौसरबाटै जानु पऱ्यो घर। पहिला यता यहाँ शुक्रबार बजार लाग्थ्यो यतापट्टि। पहिला यता यही बाटोको छेउमा शुक्रबार बजार लाग्थ्यो, अहिले त छैन होला। पुरानो गाउँ बिलबुक पनि पुरानो भइसक्यो, पुरानो अब झुक्रो भएको त्यो बेला पछाडिको 400 र यहाँ नहुने र बिलबुक यार को जानुपर्ने यार, प्रतिलिपि लिन जानु नि यार। हो होटल पुग्नुपर्ने 400 रुपियाँ तिर्नु 2000 रुपियाँ त्यस्तो बाटो हुन्छ गाडीमा जानु भने त गाह्रै पनि भयो यार। पुरानो आउँछ घर जानु पऱ्यो अब। ल आइसकेको भइहाल्यो म भइहाल्यो बल्ल दामी देखिन्छ कलेटल गयो। ल काँक्रा बारी हेरौँ। काँक्रा मकैसँग धेरै जस्तो टमाटर।
ल पुलतिर जानुबाट यस्तो बनाएको छ है। कलेज ग्राउन्ड सही बनेको झलुङ पुलमा जाने बाटो दामी छ, दामी छ, दामी छ है बाटो त। झलुङ पुलमा पनि कति खिच्ने हो, पहिला पहिला खिचेछ। यहाँबाट दामी सिन देख्ने रहेछ यार। झलुङ पुल सर्लक्कले पिच छ माथि उचोमा दामी सिन देखेछ हो। त्यता हाम्रो घरतिर पनि पुरै दामी देखेछ। ल पिचै पिच यता छ, यता मस्त बनाएको है। बनाएको छ जानुपर्छ। स्कुल स्कुल फेरि झ्यालसतिर गएर यता फर्केर हाम्रोतिर मकै यस्तो भइसकेको छ अहिले, मकैहरू फिनिस भइसकेको छ। यता त सुक्न लाग्यो मकै, यत्रो यत्रो पुड्के पुड्के छ। हो सोल्टी मकै बारी हेर न यताकै भिडियो बनाएको धेरै जस्तो यार मेरो। यहाँबाट सोझो गयो भने हसरा निस्किन्छ, तलतिर पनि डान्डा। ल घरमा आइसकेको छु है। अघि एकचोटि फेरि यहाँ घरमा आउने बित्तिकै फेरि झ्यालस जानु पऱ्यो, झ्यालस गएर आएर काम परेर घरमा आइसकेको छु। त्यही हो, बाइकको रिन्यू गर्दा 9450 रुपियाँ तिर्नु लाग्यो यार। 2020 रुपियाँ इन्सुरेन्सको, अनि 7450 रुपियाँ फेरि उसको लाग्यो यार बाइकको रिन्यू। त्यत्रो धेरै लाग्यो। बाइक अरूको नाममा छ भने पनि झ्याउ हुँदो रहेछ यार। पछि के भने इन्सुरेन्स गरेको फेरि ऊ निकाल्दा झ्याउ हुँदो रहेछ, आफ्नो नाममा भएको जस्तो हुँदैन केही पनि। यही हो। अब यहाँ घरमा के के गरिन्छ कसो गरिन्छ हेर्दै जाउँ है। हाम्रो सोल्टी यहाँ डुलिरहेछ। के छ सोल्टी, आजदेखि त भाइ गएको होइन, सुनसान एक्लै खेल्न पऱ्यो हो कि बाबु? एक्लै खेल्न झ्याउला खेला खेन
ला
लाखेन हो
यो टिपेको मैले।
हो। ल टिप टिप। ल मैले बाइकको रिन्यू गरेर आएँ। यहाँ छ 82 2 महिना 8 गतेसम्म भयो यसको रिन्यू। 6500 यसको रिन्यू लाग्दो रहेछ। अनि 300 रुपियाँ फेरि उ गरेको अनुसार के अरे नवीकरणको लाग्दो रहेछ गरेर 6800 लाग्ने हो। र मैले फेरि 650 रुपियाँ जरिमाना तिरेँ। यो चाहिँ फेरि अब मेरो रिन्यू फेल हुने भनेको उसमा के अरे जेठको 2 गते, जेठको 8 गते रिन्यू फेल हुने। तर मैले चैतमा नतिरेको भएर अब जेठको 8 गते तिर्दा पनि मैले 650 रुपियाँ तिर्नु पऱ्यो। यस्तो छ सिस्टम। यहाँबाट थाहा हुन्छ नि, हेरौँ झुल्ली परेको छ यार यो पुरानो बाइकमा। 82 2 महिना 7 गतेसम्म मेरो म्याच रहेछ। अझ 8 गते गएर मैले रिन्यू गरेको हेर। रिन्यू गर्दा 82 2 महिना 8 गते हो यसको रिन्यू फेल हुने 7 गते। तर यहाँ के भयो 83 2 महिना 7 गतेसम्म भयो। तर 650 रुपियाँ रिन्यू जरिमाना लगाएँ। जरिमाना 650 रुपियाँ जरिमाना।
किन लाग्यो भनेपछि अब मैले चैतभित्र नतिरेको भएर, चैतभित्र तिरेको भए यो जरिमाना लाग्दैन। फेरि असारमा रिन्यू फेल भने फेरि असार साउनमा रिन्यू गरेर भने फेरि डबल लाग्छ है, असारभित्रै गर्नुपर्छ फेरि। त्यही भएर मेरो जेठमा रिन्यू फेल हुने चैतभित्र नतिरेको भएर मेरो यो 650 रुपियाँ जरिमाना लाग्यो। र अब असारमा रिन्यू ऊ गरेको फेल हुनेको पनि मान्छेको असारमा गएर ऊ हुनेको पनि चैतभित्र तिरिसक्नुपर्छ, नत्र भने फेरि त्यहाँ पनि जरिमाना लाग्छ। सबैको त्यही छ क्या यार, चैतभित्र गरिहाल्नुपर्छ, रिन्यू तिरिहाल्नुपर्छ। सिस्टम त्यस्तो छ, कति बेला थाहै छैन यो कुरा। र अनि असार महिना गएपछि फेरि साउनमा रिन्यू गर्न लाग्यो भने फेरि साउन महिनामा रिन्यू गऱ्यो भने असारमा रिन्यू फेल भने साउनमा गएर रिन्यू गऱ्यो भने त्यो मान्छेले 2 सालको तिर्नुपर्छ। 2 सालको भनेपछि यो मैले 68 दुना तिर्नु पऱ्यो। तर यो टोकन फेरि एकचोटि हालिदिने, अर्को साल फेरि यो सालको मात्रै हालिदिन्छ, अर्को साल फेरि अब उसले इन्सुरेन्स गर्दा पैसा तिर्नु पर्दैन। त्यो 300 रुपियाँ तिर्ने, 100 रुपियाँ 100 रुपियाँ 300 तिरेर अनि थप्पा छाप लाउनु मात्रै हुन्छ है। साउनमा गएर रिन्यू गऱ्यो भने त्यो छ घाटा फेरि। यस्तै छ, कति बेला थाहा छैन। र अनि 20 वर्षभन्दा बढी बाइक चलायो भने बाइक गाडीको फेरि बुढो कर लाग्छ, 1200 हो कि कति लाग्छ है। यस्तो छ आज दिनभरि यस्तै तरिका। ल ल बाबु, तैँले मेरो भुँडी लैर जा, म तेरो भुँडी लैर जान्छु है।
तर मेरो भुँडी तर भुँडी लिएर जान्छु नि त।
त भन्छस् ल अन्त पिट्दाखेरि
मेरो पैसा मलाई भुँडी दिनु न।
यो भुँडी हाल्ने नि त्यो खतरा हुन्छ बाबु है। हाल्छ र भुँडी हाल्छ, हाल्दैनस्? त्यो नाइटो नचला भन्दै ल है। बाबु यसको मुख कसरी पात्दो रहेछ यिनीहरू। होइन होइन होइन, कस्तो रहेछ यहाँ खेलिरहेछ। ल है हेर म ल अहिले अब चट्ट लगाएर थकाइ मारिसकेपछि घरमा आएर के छ भने बाइकको फेरि बुढो कर पनि लाग्छ है। 20 वर्ष काटेपछि बुढो कर पनि लाग्छ। बुढो कर 1000-1200 कति लाग्छ, त्यो एक्स्ट्रा तिर्नुपर्छ। त्यस्तो छ बाइकको सिस्टममा। अनि फेरि आफ्नो नाममा बाइक छैन भने पनि ऊ लाग्छ है। आफ्नो नाममा छैन भने बाइचान्स एक्सिडेन्ट पऱ्यो भने त्यो मान्छेकोलाई खोजेर गरेर खोज्नुपर्छ, इन्सुरेन्सको पैसा निकाल्न लागि त्यो मान्छेलाई खोज्नुपर्छ। त्यही झ्याउ छ बाइक आफ्नो नाममा नभएपछि। यस्तै चल्दै गयो आजको दिन। ल आजलाई मेरो दिनहरू यस्तै यस्तै चल्दै गयो, बाइकको रिन्यू सिन्यू गरेर यताउता गरेर है त। ल आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइब गर्दा नि यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू, अरू अरू भिडियोहरू पनि रमाइलो भिडियोहरू पनि आउनेछ हजुरकोमा। ल आजलाई यति नै। त्यसलाई।